नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। सरकारले फेसबुक एक्स सहितका दर्जनौं बढी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा बसेको मन्त्रीस्तरीय निर्णयले नेपालमा सूचीकरण नभएका फेसबुक सहितका सामाजिक सञ्जाल आजबाट बन्द गर्ने निर्णय गरेको हो। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न गराउन इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसार ढाँचामा तोकिएका कागजात संलग्न गराई 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी, स्वनियमन निगरानी गर्ने अधिकार समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समय सीमामा भित्र सूचीकरणको लागि सम्पर्क गर्न नआएका सञ्चालकहरूलाई बन्द गर्ने निर्णय लिएको बताए। उक्त सामाजिक सञ्जाललाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गर्न आएमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल सरकार दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको उनको भनाइ छ। निर्देशन आजबाट लागू हुने र दर्ता गर्न आएकै दिनबाट खुला हुने मन्त्री गुरुङको भनाइ छ। सञ्चार मन्त्री गुरुङका अनुसार नेपालमा सञ्चालित भएका सामाजिक सञ्जाल कति छन् भनेर सञ्चार मन्त्रालयले अध्ययन गरेको थियो। करिब 24-25 वटा ठूला मझौला खालका छन्। मेटा कम्पनी ठूलो खालको सामाजिक सञ्जाल हो। यी सबै आजका मितिबाट निष्क्रिय हुनेछ। सूचीकरणका लागि एक पैसा पनि नलाग्ने हुँदाहुँदै अटेरी गर्नेहरूमाथि कठोर कदम चालिएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले दर्ता हुन नआएको सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक रहेको बताएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो आपत्ति जनाएका हुन्। यसको माओवादी केन्द्रले विरोध गर्ने भन्दै उनले सरकारले समयमा काम नगर्ने र सञ्चालन हुने वातावरण नमिलाएका कारण यो समस्या आएको जिकिर गरे। नियमनको कुरा आवश्यक रहेको र तर के के र कहाँ समस्या हो पहिचान गर्न जरुरी रहेको उनको भनाइ छ। साथै पाण्डेले सामाजिक सञ्जाल बन्द भयो भने देश अस्तव्यस्त हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा रासोपा सांसद अशोक कुमार चौधरीले सामाजिक सञ्जालहरूको नियमन र व्यवस्थापन गर्ने कुरामा कुनै विमति नरहे पनि बन्द गर्ने धम्की दिने सरकारको नियत ठिक नरहेको टिप्पणी गरेका हुन्। सर्वोच्च अदालतको परमादेश अनुसार सामाजिक सञ्जालहरूलाई दर्ता गर्नका लागि आवश्यक कूटनैतिक वार्ता गर्नुपर्ने आवश्यकता रहेको पनि उनको भनाइ छ। हाल देशमा 90% भन्दा धेरै नागरिक सामाजिक सञ्जालको प्रयोग गर्ने गरेको उल्लेख गर्दै उनले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय कुनै पनि सन्दर्भमा ठिक नरहेको तर्क गरे। सञ्चार मन्त्रालयमा सूचीकरण हुनका लागि सरकारले सामाजिक सञ्जाल सञ्चालकहरूलाई दिएको 7 दिने अल्टिमेटम बुधबार सकिएको छ। यद्यपि हालसम्म फेसबुकको माओ कम्पनी, मेटा, गुगल लगायतका सामाजिक सञ्जाल सञ्चालकहरू सम्पर्कमै आएका छैनन्। सरकार सूचीकरण हुन नआएका सामाजिक सञ्जालहरू बन्द गर्ने तयारीमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबराले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा सरकारले सहमत गरेको समाचारबारे प्रधानमन्त्रीको जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद जबराले जीएसआई नेपालको परराष्ट्र नीति विपरीत रहेको उल्लेख गर्दै यसले नेपालको हित हुन नसक्ने बताएका हुन्। जीएसआईमा नेपालमा सहभागी भएर आएका बारे प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। सांसद जबराले विद्यालय शिक्षा ऐनप्रति असहमति जनाउँदै आन्दोलनरत निजी विद्यालयका मागहरूमा समेत समर्थन जनाएका छन्। उनले निजी विद्यालयहरूले नेपालको गुणस्तरीय शिक्षाका लागि महत्त्वपूर्ण योगदान दिएको कारण उनीहरूलाई गैर नाफामूलक बनाउन नहुनेमा जोड दिएका छन्। सरकारले भने चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालले कुनै किसिमको सहमति नगरेको जिकिर गरेको छ। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले उखु किसानका मागहरू सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद केसीले कृषि प्रधान देशका किसान नै समस्यामा पर्नु अत्यन्त दुखनीय भएको बताएका हुन्। उखु किसानको बक्यौता भुक्तानी, सरकारी अनुदान पूर्ववत राख्न तथा मल आपूर्ति पनि उनले माग गरेका छन्। सांसद केसीले बाढी पहिरोबाट विभिन्न ठाउँमा नागरिकले ज्यान गुमाइरहेको भए पनि सरकारले व्यवस्था गरेको भन्दै आपत्ति जनाए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कर्मचारीले कुनै पनि पार्टीको लागि काम गर्न नपाइने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले एक कर्मचारीले कुनै पार्टीको लागि नभई समग्र देश र जनताको लागि काम गर्नुपर्ने बताएका हुन्। साथै सभापति देउवाले देश राष्ट्र विधान अनुसार काम गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। निर्वाचनमा कसलाई मत दिने भन्ने कुरा व्यक्तिगत कुरा भएको उल्लेख गर्दै पार्टीको आदेश मानेर कर्मचारीले काम गर्न नहुने उनको भनाइ छ। साथै सभापति देउवाले सरकारी सेवाहरू चुस्त र दुरुस्त बनाउन कर्मचारीहरू क्रियाशील हुनुपर्ने देउवाको भनाइ छ। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले संसदीय सुनवाई समितिको सभापति पदमा मनोनयन दर्ता गरेका छन्। उनले बिहिबार समितिको सभापति पदका लागि मनोनयन दर्ता गरेका हुन्। संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा छेडखानी गर्ने काममा संसदीय विशेष समितिले नैतिक जिम्मेवार ठहराएपछि राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा दिएका खतिवड़ालाई कंग्रेसले सुनवाई समितिमा सभापति बनाउने निर्णय गरेको थियो। श्रावण 28 गते राज्य व्यवस्था तथा सुशासन समिति सभापतिबाट खतिवड़ाले राजीनामा दिएका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देश निर्माण गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र नै राजनीति भएको बताएका छन्। पूर्व सांसद मञ्चको 26औं स्थापना दिवसका अवसरमा बिहिबार संसद भवनमा आयोजित कार्यक्रममा उनले राजनीतिक ठिक हुने बित्तिकै देशले उन्नति प्रगति गर्ने बताएका हुन्। राजनीतिक ठिक खालको हुन नसकेमा यसले सबै क्षेत्रलाई प्रभावित पार्ने उनको भनाइ छ। नेपालले पनि यो कुरा भोगेर आएको भन्दै सभामुख घिमिरेले लामो इतिहासमा विभिन्न ढङ्गबाट बिताएर आएका पूर्व सांसदहरूलाई यसबारेमा अझ बढी ज्ञान भएको बताएका हुन्। पूर्व सांसदहरूले वर्तमान संविधानले राखेका लक्ष्य, संविधान कार्यान्वयन, सरकार निर्माण, संसदको जिम्मेवारीलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न महत्त्वपूर्ण काम सिकाएको उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मुलुकभर छरेर रहेका स्वास्थ्य सेवाहरू एकीकृत गर्न जरुरी रहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै मन्त्री पौडेलले सङ्घ, प्रदेश र स्थानीय तहबाट सञ्चालित सबै प्रकारका स्वास्थ्य सुविधाहरू, कार्यक्रमहरू स्वास्थ्य बीमा बोर्डमा गाभ्न प्रस्ताव राखेका छन्। स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू छरेका कारण नागरिकलाई सस्तो, सर्वसुलभ र विपन्न वर्गलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने सरकारको लक्ष्य पूरा हुन नसकेको उनको भनाइ छ। साथै उनले स्वास्थ्य क्षेत्रमा धेरै ठूलो खर्च भए पनि त्यस अनुसारको परिणाम आउन नसकेको बताएका छन्। स्वास्थ्य प्रणालीलाई एकीकृत गरेर प्रभावकारिता वृद्धि गर्नुपर्ने आवश्यकता औलाउँदै उनले स्वास्थ्य बीमा बोर्डलाई केन्द्रित। शेयर बजार लगातार तेस्रो दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.55 अङ्कले घटेर 2719.77 बिन्दुमा झरेको हो। नेप्से हिजो 15 र अस्ति 19 अङ्कले घटेको थियो। आज म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेको छ। आज 165वटा कम्पनीको सेयर घटेकोमा 85वटाको बढेको छ भने एउटाको घटबढ भएन। आज बाराही हाइड्रोपावर कम्पनीको सेयर सबैभन्दा धेरै 3.83% घटेको छ। समग्रमा बजार घटेको दिन हिम स्टार ऊर्जा कम्पनीको सेयर भने 10% बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 72 करोडको कारोबार भएकोमा 317वटा कम्पनीको 1 करोड 27 लाख किट्टा सेयर 5 अर्ब 14 करोड रुपैयाँमा किनबेच भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग मस्कोमै भेटवार्ता गर्न आफू इच्छुक रहेको बताएका छन्। चीन भ्रमणका क्रममा राजधानी बेजिङमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई युक्रेनी समकक्षीसँग प्रत्यक्ष वार्तामा बस्न आग्रह गरेको पनि जानकारी दिएका छन्। पुटिनले आफ्नो सम्बोधनमा जेलेन्स्कीसँग भेट्ने विकल्पलाई कहिले अस्वीकार नगरेको उल्लेख गर्दै तर भेटको वास्तविक उपयोग के हुनेछ भन्ने प्रश्न चिन्ह पनि अझै कायम रहेको बताए। वार्ताले ठोस नतिजा ल्याउने ग्यारेन्टी नभएको स्थितिमा भेटवार्ताको उद्देश्य र अर्थमाथि विचार गर्नुपर्ने उनको भनाइ छ। यता पुटिनको यो प्रस्तावलाई युक्रेनले अस्वीकार गर्ने लगभग निश्चित देखिएको छ। 2022मा रुसले युक्रेनमा पूर्ण आक्रमण थाले यता किभ सरकारले राष्ट्रपति जेलेन्स्कीमाथि हत्या गर्न खोजेको भन्दै रुसी योजनाहरू असफल पारिएको दावी गर्दै आएको छ। त्यसैले जेलेन्स्कीको सुरक्षा संवेदनशील र उच्च सतर्कतामा रहेको परिप्रेक्ष्यमा यस्तो प्रत्यक्ष भेट सम्भावनाबारे युक्रेनी पक्ष शङ्कास्पद देखिन्छ। पुटिनको ताजा अभिव्यक्तिले आगामी दिनमा वार्ता प्रक्रियामा नयाँ बहस सुरु हुने गर्ने अपेक्षा भने गरिएको छ।
नेपालसँगको दुई मैत्रीपूर्ण खेलको लागि बंगलादेशको राष्ट्रिय फुटबल टोली काठमाडौँ आइपुगेको छ। बंगलादेशको टोली बुधबार राति त्रिभुवन विमानस्थल मार्फत नेपाल आइपुगेको हो। नेपाल र बंगलादेश बीच यही भदौ 21 र 24 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुई मैत्रीपूर्ण खेल हुँदैछ। दशरथ रङ्गशालामा 22 महिनापछि अन्तर्राष्ट्रिय फुटबल आयोजना हुन लागेको हो। नेपाल र बंगलादेश बीच सन् 2022 पछि पहिलोपटक मैत्रीपूर्ण खेल हुन लागेको हो। दुवै टोलीले मैत्रीपूर्ण खेलका लागि आफ्नो 23 सदस्यीय टोली घोषणा गरिसकेका छन्। इङ्ग्लिस च्याम्पियनसिप क्लब लेस्टर सिटीका हमजा चौधरी भने बंगलादेशको टिममा छैनन्। नेपाल र बंगलादेश बीच अहिलेसम्म 24 खेल भएका छन्, जसमा नेपालले बंगलादेशलाई 13 पटक हराएको छ भने 3 पटक बराबरी भएको छ। एएफसी एसियन कपको छनौटका लागि तयारी गरिरहेको बंगलादेशका लागि नेपाल विरुद्धको मैत्रीपूर्ण खेल निकै महत्त्वपूर्ण छ। हस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।